ल आज हामी महारानी पूजा सुरुवात गर्दैछौँ हैन।
बाबुने बजिया मरेन।
यो चाहिँ हाम्रो के हुन्छ भने वाम्बुले राईहरूको सुँगुर काट्नु पर्यो भने घरमा महारानीको पूजा गरेर मात्रै काट्नुपर्छ, अथवा त्यो नगरिकन काट्यो भने चाहिँ घरमा दुख पिर हुने, दुनियाँ दिवाना इधर
महारानी पूजा गर्नुपर्छ।
दुख दिन्छ।
उधर हुने भन्ने कुरा छ। र यो पूजाको सुरुवात हुनुभन्दा अगाडि थानहरू चाहिँ यस प्रकारले बनाइन्छ हैन।
यसरी बनाइन्छ होइन। यो चाडा यता छडा होइन,
कस्तो चाडा भन्नाले
यस्तो के
यो सिकारीको थान हुन्छ, यो महारानीको थान हुन्छ, उता हजुर महारानीको, त्यो सिकारीको हो।
यो महारानीको दाजु होइन, महारानीको तिनवटा चङ्गे है। यो सिकारीको लागि एउटा अन्डा चाहियो होइन, त्यसमा बाबाङ्गे चाहियो त्यहाँ।
हजुर त्यहाँ वनको, त्यहाँ पल्लो सगुनी,
दाजु यो चाहिँ के को रे?
ओ सगुनी वनको,
सगुने, यो वनको। यसलाई के गरौँ, फाल्टै चढाइदिउँ।
त्यो फाल्टो चढाइदिनुहोस्, त्यो बिहा
उपर पनि छ नि।
अनि दाजु यहाँ जस्तै यता यो
स्याहा हुन्छ। स्याहा सिकारी, स्याहा सिकारी अलगै
दुईवटा अलग होइन, स्याहा सिकारी है,
यो चाहिँ स्याहा सिकारीको
स्याहा सिकारी हो।
स्याहा सिकारीलाई दुईवटा
लागि दुईटा अलग्गै
यो कहिले पनि नभुल्नु, यो स्याहा
चढाउनु पर्छ।
फुल।
सिकारीलाई काटी मर्ने, लडी मर्ने, झुन्डी मर्ने, बगी मर्ने, डोरी मर्ने
यसमा के के चढाइन्छ अरे?
यो के अरे दाजु, यो के र यहाँनिर बालुम चार्जा अनि फुरी भइहाल्यो, अक्षता होइन, त्यति नै चढाइन्छ होइन।
चढाएको छ। फुल अनि अक्षता, त्यति नै,
यो चाहिँ
त्यति हो।
त्यो त्यतिकै त्यो एक्स्ट्रा भयो, त्यो यिनीहरूले तिनवटा बनाएको छन् कि दुईवटा मात्रै।
त्यो बढी भएको छ क्या नि चढाइदिएको, लगाइदिएको छ।
यो चाहिँ विस्तृत रूपमा एकचोटि भनौँ त। यो
किन दुःख दिइरहनु हँ?
सिमलीको सेउलाको फरक पर्दैन लिम्बूको?
यो जस्तै फुलेको चाहिँ हुनु भएन होइन, हुन्छ।
यो कतिवटा जानुपर्छ भन्ने त्यस्तो केही छैन नि।
यो चाडा हुन्छ,
यो हेरिराख्नु है।
3 3 3 3।
चाडा बनाउँथे, अहिले यहाँनिर कोठा बनाएको रहेछ।
अनि नि अर्को कुरा पनि राख्छु म।
हजुर बाबा,
हजुर हजुर
अब म त्यहाँ फलाकिदिन्छु होइन, म प्रष्टै फलाकिदिन्छु,
हजुर हजुर,
हजुर हजुर,
तपाईँहरू सुन्ने नै। अनि म फलाक्दाखेरि तपाईँले मनमा हिर्का राख्ने है।
होइन रेकर्ड हुन्छ, रेकर्ड हुन्छ दाजु होइन, रेकर्ड हुन्छ।
हुन्छ हुन्छ बाबा। रेकर्ड छ पुरै, सबै सुनिन्छ बाबा।
तपाईँले यो राख्नु भएको छ नि, त्यो सबै
पछि फेरि हामी हेर्न सक्छौँ।
हजुर
सुनिन्छ।
बाबाको रेकर्ड यो एकदम रहन्छ इतिहास।
पछिसम्म त्यो डिलिट नगर्ने, नफाल्ने के,
हस्,
यो हाम्रो पुस्तादेखि अर्को पुस्तासम्म नै रहन्छ बाबा यो इतिहास हो, यो किताब खाता जस्तै हो कि,
त्यस्तो तरिकाले। हो त्यस्तो तरिकाले होइन।
रहन्छ नि।
त्यसको लागि।
यहाँ यो भइहाल्यो होइन। अब फलाक्दाखेरि सुरुमा कुन चाहिँ फलाक्नुपर्छ?
यो सगुनी हजुर, अनि वनको
सगुने होइन, सगुनेबाट सुरु गर्नुपर्ने चाहिँ। ल सगुने दाजु, ल
छ नानी त नि।
लु दाजु, ल ल त
जदौ जदौ परमेश्वर तिमी सगुन राजा सगुन रानी, नौलो राजा नौला रानी, तिमी भनेको परमेश्वर पश्चिम दिशादेखि खेल्दै आएकी घुम्दै आएकी परमेश्वर तिमीलाई परमेश्वर यो महारानीको सेवा गर्दाखेरि परमेश्वर अक्षतापाती फुलपाती धुपबाती गरिकन परमेश्वर बनाउँदै लग्यो बक्साउँदै लग्यौ। तिमीले परमेश्वर जो दायाँ सिकारी बायाँ सिकारी रिझाउँदै लानु बुझाउँदै लानु परमेश्वर तिमीले महारानीको सेवा गर्दाखेरि सेवा दिनु मान्ति दिनु परमेश्वर, तिमीले रक्षा क्षमा गर्नु परमेश्वर। अब यो वनकोलाई हजुर।
यो वनको दाजु होइन, अब वनको लागि ल
जदौ जदौ परमेश्वर को उम तिमी मे दाप्सी म तिमी मे प्रति उम तिमी मे सप्ती उम तिमी मे लाटी मे तिमी मे गङ्गे म तिमी मे इन्द्रेणी तिमी मे छागेनी तिमी मे आमे के चालो के रानी सेवा पचालो गुवा पचालो अनि लागि के बम पस सेर बम पस फुरी पस दुरी पस किपुची बर कि पस खो के बल फैसैले कुबेमा फैसैले कुम परमेश्वर यिनी चाचो लागि कमे लागि लङमा बक्सेले काने मालङमा बक्सेले काने परमे महारानी सेवा पचालो पहुवा पचालो केहीले मे दया सिकारी बायाँ सिकारी हृदय पसैले काने बुझे पसैले कुमे तिचो अजन्बाकुम परमेश्वर सुजन्दम प्लातिको कन्हाइ परमेश्वर। अब यहाँ पोल्ने।
अब त्यो सिखारी वनको भयो। अब यो के अरे सगुने, त्यहाँबाट वनको, अब सिखारीमा आइयो दाजु होइन?
महारानीको सिकारी वनको सिकारीमा आयो। अब यहाँ पोल्ने अनि यहाँ पनि पोल्ने है।
सिखारी एकैचोटि हाल्नु पर्यो दाजु यहाँ चाहिँ, यसमा पनि
फलक त म त बेला फलाउनु पर्छ, त्यसलाई पनि पोल्ने हालिदिइराख्नु।
यसलाई पनि हालिदिनु पर्यो नि। ल दाजु ल,
अब अक्षताल छर्किने
यसलाई दाजु नि
यसलाई पल्लोलाई
ल
जदौ जदौ परमेश्वर महारानीको सिकारी राजा सिकारी रानी परमेश्वर महारानीको सेवा गर्दाखेरि परमेश्वर तिमीलाई परमेश्वर सुनलिङ्ग गरी परमेश्वर तङबजिरमा गरी परमेश्वर सुनडिममा गरिकन परमेश्वर तिमीलाई परमेश्वर भलो माग्दै छौँ माग्दै लान्छौँ परमेश्वर सिकारी राजा सिकारी र परमेश्वर रक्षा गर्न क्षमा गर्न
यो सिखारी हुँदैछ अब। हेरे छोरी त्यो
तिमीले परमेश्वर महारानीको सेवा गर्दाखेरि सेवा लिनु मान्ति लिनु परमेश्वर रक्षा गर्न क्षमा गर्नु परमेश्वर जन भए सुजन भइकन तिमीले भोग लिनु भक्ति लिनु तिम्रो परमेश्वर अगाउटे पछौटे बुझाउँदै लानु बुझाउँदै लानु भनिकन परमेश्वर दशमी जोडी बिन्ती पुकार गर नाम गर चुङ परमेश्वर महारानी बुढी बजु अनि ठकुरानी यसोकेनी पान्थरे च्याम्जोङेनी परमेश्वर तिमी भनेको जिमीको धनी भूमिको धनी रहेछौ परमेश्वर। तिमीलाई परमेश्वर थाना मन्दिर गरी तङबाजिरमा गरी दियो कलश गरिकन अक्षतपाती फुलपाती धुपबाती गरिकन परमेश्वर तिमीलाई परमेश्वर भोगै दिँदै लान्छौँ भक्ति दिँदै लान्छौँ परमेश्वर भोग लिनु भक्ति लिनु परमेश्वर हामी अजान्छौँ परमेश्वर सुजन भइकन लिनु परमेश्वर तिम्रो दया सिकारी अगाडि बढिकन परमेश्वर हानमार गर्दाखेरि परमेश्वर सादा मुर्कुटा देखान जगित्र वायु सेसन्तरहरू तीबाट लडी मर्ने झुन्डी मर्ने बगी मर्ने सिंह सिकारीहरू पन्सैकन परमेश्वर भोग भक्ति लिनु परमेश्वर तिमी महारानीको सरा सिकारी राजा सिकारी रानी महारानी बुढी बजु परमेश्वर रक्षा क्षमा गर्नु परमेश्वर पर्सिन्दा पर्सी लिनु परमेश्वर भोग लिनु भक्ति लिनु हामी अजान्छौँ सुजन भइकन लिनु है परमेश्वर।
शान्ति ल पानीले गर्दा अब यसमा दाजु नि
अब है होइन सक्यो कि पर्सिन्दा पर्सी लिनु भनेपछि त्यो कलश बोक्ने अनि यो छेउको सेरा बोक्ने र पर्सिने।
ल
लु तयार हुनु है अङ्कल।
अब सुँगुरमा जाउँ, सुँगुर भन्नु हुँदैन, हात्तीमा जाउँ।
यो यति यहाँको अछिता लिने होइन दाजु, अनि यो कलश लिने नि त।
हो त कलश अनि पर्सिने है ल, म सिकाउँछु नि।
ल त ल त दाजु,
यस्तो चाहिँ हान्नु तिनचोटि हान्नु नि,
दाजु अगाडि बढ नि।
अगाडि बढ अनि कानमा छर्किनु है, यता यसो यसरी नै हो, त्यसरी तिनचोटि हो।
तिनचोटि दाजु, तिनचोटि, ल तिनचोटि।
अब पर्सिने पर्सिने
ए मानिहाल त।
मानो
ल
भयो आउने। अब
ल
यसलाई पनि मारने पनि भयो।
ल दाजु,
पर्सिसकेपछि धुप लिँदैछ।
अब
हजुर दाजु,
परमेश्वर महारानी बुढी बजु परमेश्वर ठकुरानी परमेश्वर तिमीले दाहिने सिखारी अगाडि बढेकन परमेश्वर तिमीलाई भोग दिएको छ परमेश्वर, भोग लिनु भक्ति लिनु परमेश्वर, तिमीले रक्षा क्षमा गर्नु भोग भक्ति लिनु है परमेश्वर।
हजुर भाला ल्याउनु न भाला।
यति नै हो।
अब रोकौँ, स्टप।
खुस्की आउँछ होला नि।
यता यता भाइ, यता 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 उताबाट ओर्लिनु न, उताबाट उताबाट।
पहिला माथि दले जस्तो गरौँ त।
ल है त।
दल्ने,
गरेको काम त गर्नुपर्छ यहाँनिर टक्कै हिर्काउने, अनि
त्यस पछाडि डिम्बालाई
दुना छ कि छैन यहाँनिर?
छैन हौ,
त्यहाँ टुप्पोले हिर्काउनु न,
फुटाउनु पर्छ क्या टक्क।
फुटाउने नै हो,
तर्काउनु भएन हो, खै त हो।
म हालिदिन्छु। अलिक डर हान्नु न, फुट्ने गरी हान्नु न।
यहाँनिर यो दाहिनेपट्टि पोल्नुपर्छ अनि
ए फुटाउन त।
भरे पोकुवा चाहिन्छ।
यसलाई फुटाएर अब पोलेर ल्याउनु पर्यो।
अनि पोकुवा चाहिँ अब जसो गरेको चाहिँ त्यसो गर्नु नै सिलमा उन्नु कि, अनि पोलेर ल्याउनु चलन छ।
हुन्छ।
आउँदैछ आउँदैछ।
हो डोरी लगाएर तान्ने न,
यसरी अब दुनामा लाएर पोलिन्छ यो। यसलाई त्यहीँ राख्नु पर्यो।
यसलाई यसरी राखिन्छ, यो जस्तोको जस्तै भयो।
ल शिला झिकौँ त अब।
शिला झिक्दाखेरि चाहिँ अब ऊ त्यो दुईपट्टि कानको
दुइटै कानको हो,
दुध खुट्टा चारै खुट्टाको
अनि आँखाको डिल
जिब्रो
यस्तो होइन,
दुइटै आँखाको डिल होइन,
आँखाको डिल। अब यस्तो पनि चाहियो, घुँडा घुँडाको
गर्दनको एक टुक्रो
यहाँको अनि यहाँको चाहियो होइन।
जिब्रो दुई ओठ तलमाथिकै होइन, गर्दनको
यो भयो दुध दुईपट्टिको होइन,
खुट्टा अगाडि पछाडि नै हो, दाहिने देब्रे नै हो, स्तन
एक एकवटा दाजु होइन। पुच्छर पनि हो
भुसारको त छालै उकिएको थियो, कहाँ हो त?
यो।
जिब्रो छैन भएर जिब्रो
जिब्रो निकाल्नु हो, ऊ ओठ उधौपट्टि उँभोपट्टि।
सबै अगाडि
ल ल भन्छ ल, यति नै हो।
कहाँ लाने यो अब?
यो पर लगेर कान चढाउनुहुन्छ त्यो लैजान।
खै ल्याउनु त त्यो। लु पापा, यो शिला चाहिँ कहाँ कहाँ चढाउनु पर्ने हो यसलाई यसो बुझाइदिनुहोस् न।
यसरी दुई भाग पार्नुपर्छ। अब पानीले साह्रै डिस्टर्ब गरौँ। परमेश्वर शिर
यति नै बाबा यसको अब शिलाको केही फलाक्नु परेन यसलाई?
यति यति नै पर्दैन। अब यो जाली आउँछ है,
ए हस् हस् हजुर, अब जाली लिएर आएर त्यहाँ ओढाउनु पर्यो होइन।
पोकुवा भेटेछ।
हस् हस् हस्। यो चढाउने के अरे यसको?
यो सल पनि भन्छन्, जाली पनि भन्छन्, यो कलशमा लाउनुपर्छ होइन।
टोपी होइन त, फेटा।
आमा के ल्याएको
यो होइन भन्छ, उता चाहिँ उता सल चाहिँ चाहियो कि।
यसलाई चाहिँ यहाँ यसरी लगाइन्छ है। ल
ल ल त्यही त पारेर
यति नै होइन बाबा यसको? अब बाँकी रह्यो पक्वा।
अब पक्को आउँछ। अब एकछिन
पक्वाको भन् त केटा लु, के के चाहिँदो रहेछ?
पकाएको त्यो मृगौला भयो होइन, त्यो
मृगौला दुईटा,
दायाँ बायाँ,
दाहिनेको, अनि त्यो यो पनि
यो दुधको फाँट एउटा, दुधको फाँट भन्छ यसलाई, दायाँ बायाँको
दुइटै, अर्को पनि
दायाँ बायाँ निकालौँ न।
दायाँ बायाँकै
मृगौला दायाँ बायाँ,
भेना
दुधको फाँट दायाँ बायाँ।
ओके।
कति केजी? एक त होला नि, कि दुई हो? माइली फुपूलाई कति
अब आउँछ अरू मासु।
दुधको फाँट दायाँ बायाँ भयो।
कति भन्नुभएको छ सोल्टी माइली फुपूले?
कजेलो होइन,
कजेले न
भतिज
आधा केजी
बुने बुने
स्टप हुँदैछ।
खाने मान्छे छैन।
ओइ के
यो
लामो हुन्छ नि त त्यसो भए।
यो भनेको त्यो अघिल्लोको फियो।
माइला भतिज, माइला भतिज कति भयो? अन्त रे आखेन मामा पनि होला।
यति चाहिँ गरिराख्नु, एकछिनमा के हुन्छ।
यो चाहिँ कलेजो होइन, कलेजो पनि निकाल्नु पर्यो।
हाम्रो माइलो कहाँ हो ह्यान्डसम? कति भाइ?
भुँडी त ठिक्कको रहेछ दाजु, होइन?
1.5।
दुई हान्नु नि सजिलो हुन्छ।
कहाँ सजिलो त हो नि।
कसो?
ढाँडेलाई 2 केजी भनेको छ नि घरमा।
ठिक छ त।
खड्क दर्नालको 4 केजी भनेको छ छोरी।
4 केजी भनेको छ।
त्यहाँ त 4 भन्दा मुनि त हुँदैन। 4 भन्दा मुनि हुँदैन अरे।
यो पनि
रामकुमारीको 1 केजी भनेको।
हाम्रो आज
म टारी जान्छु एकछिन।
2 किलो कि कति अरे माइला? 1 किलो।
माछा मारिँदैछ यहाँ आज हामी।
2 केजी भन्नु।
मुटु अब होइन,
यसलाई भन्छ मातु। मृगौला हो क्या यो दुईटा।
दायाँ बायाँ भयो।
यो दुधको लाम्टा।
दायाँ बायाँ।
यो के अरे के अरे त्यो अघि लग्यो न पर छाता, यो हो त्यो कलेजो। यो दुईटा आलु भयो। अनि यो फोक्सो कलेजो यता छ अरे, यो कलेजो।
मुटु चाहिँ खै?
ए मुटु, यो कलेजो।
अब यसलाई यसरी पकाइन्छ होइन त पकुवा।
यो पकुवा रेडी भयो।
पकुवा अघिको पोलियो।
यो अघिको बाबाङ्गे
हेपा।
अनि हेपा चोखो चाहिन्छ।
अन्डा।
भयो भयो।
भात चाहिँ
एकचोटि मात्र हालिसक्यो, फेरि हाले जस्तो गर्न।
That's it. भयो।
जाउँ त।
पकुवा आयो पापा।
चाहिन्थ्यो होला दाजु? हजुर।
मासु पनि हाल्नु।
सबै के
अलिकति लाउने न, यो सिकाइदियो होइन, चोक्टै लाउने न।
ए
यो यतादेखि गर। अब यो डिममा पनि
आधी कि सबै पापा?
आधी आधी पार्नु न, आधी आधी पार्नु, आधी
फेरि कोइलाले ल।
आधी यता।
अलिक राम्रो त खरानी के गर्छ।
अब कसो गर्नु सक्नुहुन्छ भने नि, यो भात यहाँ अलिकति यो महारानीकै भाग लाउनु है। यो सिकारीको यता चढाइहाल्नु।
सोध्दै
त्यसले चिमट्नु न पर हो, त्यो चिमट्नु त। अनि यहाँ चढाइदिनु।
यो सिकारीको भएन बाबा?
यो सिकारी।
सबैको अलिअलि पापा?
यो डिममा पनि है, हो त्यो डिममा पनि। अब यता आएर यो दुई भाग राखिदिने
यिनीहरूलाई।
हजुर, त्यो चिमटेर दोना होइन, थोरै थोरै चढाउने न।
चिमटेर थोरै भात पनि चाहियो दाजु?
भात पनि
भात पनि मासु पनि
सबै चढाउने। यहाँ मैले त पानी खोजेको अर्थ यहाँ बलेसी कटाउनु पऱ्यो कि सबै हातैभरि बाटो छ।
अब सक्यो, धेर त छैन कि
दुई ठाउँ होइन बाबा?
दुई ठाउँ त्यति नै होइन नि।
भात र
महारानी बन्द
दाजु उता पल्लोपट्टिलाई परेन?
परेन, सिधै फ्याँकिन्छ नि।
यसलाई सिधै सुरुमा जस्तो चढाइयो त्यस्तै हो नि त दाजु?
हजुर। हो, यता बाहिरबाट नि बक्साइन्छ त्यसलाई।
यहीँबाट
अहिले सिधै फ्याँकिन्छ नि त। अब हाम्रो कर आउने यहाँदेखि धुप पोल्ने सगुनदेखि।
ल दाजु, म आउँछु ल। सगुनीबाटै फेरि सुरु गर्नु पर्यो नि।
सगुनीबाट टक्क चढाउँछ। पर यसलाई यहाँ राखौँ, यहाँ भिडमै पर ओछ्याएर यो राखेको छु। सगुनले पोल्ने अनि अक्षता छर्किने। अघि जसो गरेको छ त्यसो गर्ने।
जदौ जदौ परमेश्वर तिमी सगुन राजा सगुन रानी नौलो राजा नौला रानी परमेश्वर तिमी बनेको परमेश्वर भलो जात पल्लो जात खाँदै आयौ। पश्चिम दिशाको स्थानी रहेछ सर तिमीलाई परमेश्वर यो महारानीको सेवा गर्यौँ परमेश्वर। सेवा गर्दाखेरि परमेश्वर तिमीलाई परमेश्वर अक्षतपाती फुलपाती धुपबाती गरिकन परमेश्वर तिमीलाई परमेश्वर पाना पक्वा चढाउँदै लग्यौँ परमेश्वर। पाना पक्वा लिकन परमेश्वर हामीले बालबच्चितमा रक्षा गर्नु चौपाया दुपाया बारी बगानीमा रक्षा गर्नु परमेश्वर। हाके ताके पुर्याइदिनु चिताको पुर्याइदिनु परमेश्वर। सगुन राजा सगुन रानी नौलो राजा नौला रानी परमेश्वर तिम्रो दायाँ सिकारी बायाँ सिकारी रिझाउँदै लानु बुझाउँदै लानु परमेश्वर। तिम्रो सिकारीलाई परमेश्वर हानीले भन्दा हानी नल्याउनु, मारीले भन्दा मारी नल्याउनु परमेश्वर। सगुन राजा सगुन रानी नौलो राजा नौलो रानी परमेश्वर। हामी अजान भए परमेश्वर सुजन भइकन लिनु परमेश्वर। तिमी सगुनी राजा सगुन रानी परमेश्वर। तिम्रो जुठो पुरो राह उठाउँदाखेरि दुःख कष्ट नलागोस् परमेश्वर, बनाउँदै लग्यो बक्साउँदै लग्यो है परमेश्वर। अब यो वनको लागि।
वनको।
अक्षता साथी। जदौ जदौ परमेश्वर कोको उमो तिनिमे दाप्ची म तिनिमे प्रोति उमो तिनिमे साप्ची म तिनिमे लाटिमे तिनिमे गङ्गे म तिनिमे इन्द्रेणी तिनिमे छागेनी तिनिम रहेछ। के आमे के महारानी पचालो पचालो परमेश्वर उन्तिलाई फुरी पसा देरी पसा तिपति भराती पसाको के उन्तिलाई पाना पक्वा शैले कुम्बामे परमेश्वर पाना पक्वा मोक्षाको परमेश्वर। यिनीले मे चाचो लागि कमे लागि लुङमा गक्सेले काने मालुङमा गक्सेले काने जुमसारा काङसारा म क्याप्चे म याप्सैले तिगो काने ताप्सैले तिगो काने।
लगाइदिएकै
उन्ति चोके
सल ठुलो हुन्छ कि यो ओइलिसक्यो क्या अब?
गक्सैले काने परमेश्वर हाके ताके चोटीगो काने धन धन श्री सम्पत्ति आशीर्वाद गक्सैले काने। त्यही लागि परमेश्वर फैसैले कुमे बा फैसैले कुम धन धन फैसैले कुम परमेश्वर। यिनीले मे दायाँ सिकारी बायाँ सिकारी रिझै पसैले तिगो काने बुझै पसैले तिगो काने परमेश्वर। के छ अजन कुम सुजन जन सब प्लातिगो काने परमेश्वर। अब यता पोल्ने अनि यता पनि पोल्ने है।
यसलाई चाहिँ दाजु एकैचोटि गर्नु पर्दो रहेछ नि?
होइन, सिकारी
यसलाई पनि, यसलाई पनि, होइन त?
धुप चाहिँ पोल्नुपर्छ, तर सिकारी बुझाउनुपर्छ र अनि मात्रै यसलाई।
अघिदेखि नै हेरेको जस्तै यहाँ।
अक्षता। जदौ जदौ परमेश्वर उन्ति चो महारानी सिकारी राजा सिकारी रानी तिनिम रहेछ परमेश्वर। महारानी स्यावा पचालो गुवा पचालो परमेश्वर उन्तिलाई परमेश्वर। नपस मन्दिर पसके उन्तिलाई बाजिरमा पसाको परमेश्वर उन्तिलाई महारानी पाना पक्वा शैले कुम्बामे परमेश्वर पाना पक्वा मोक्षाको परमेश्वर।
यिनी चाचो लागि क्वामे लागि शिलङमा गक्सैले काने मालुङमा गक्सैले काने परमेश्वर रक्षे पुकाने क्षमा पुकाने जमा दोङमा गक्सैले काने के उन्ति चौ महारानी हजुगा के चौ परमेश्वर के हुँदैछ चौपाया दोपाया बाली बगाने खेतीपातीलाई रक्षा कसैले गर्ने परमेश्वर हुँदैछ परमेश्वर।
लास्ट अब सकिसक्यो।
परमेश्वर महारानी बुढी बाजु रानी ठाकुरानी यसकेनी पाथरेनी च्याम्जुङेनी परमेश्वर निको परमेश्वर कृपाको
अब यहाँ आइयो नि दाजु होइन, यहाँ महारानीमा यो सिखारी सक्यो, अब महारानीमा आइयो नि त।
महारानीमा महारानीमा त धुप त दुवैतिर पर्छ, उसको दाहिने हो नि त यो।
हुन्छ यता दाहिने, त्यही भएर एकैचोटि हाल्नु पर्दो रहेछ नि, मैले बुझेँ।
अनि परमेश्वर तिमीले परमेश्वर के गर्नु क्षमा गर्नु परमेश्वर तिमीलाई थाना थपना गरी सुन मन्दिर गरी परमेश्वर दियो कलश गरिकन परमेश्वर। अघि भनेको परमेश्वर भोग भक्ति दिँदै लग्यौँ परमेश्वर। अहिले सर दियो दीर्घ यो कलश साँची राखिकन परमेश्वर बल माग्दै लग्यो माग्दै लग्यो परमेश्वर पान पक्वा चढाउँदै लग्यो परमेश्वर। हामी अजान्छौँ परमेश्वर जन भइकन लिनु परमेश्वर। तिम्रो बाला बचेतोमा पनि परमेश्वर रक्षा गर्नु क्षमा गर्नु धन धन दिनु श्री सम्पत्ति दिनु आशीर्वाद दिनु आके ताके पुर्याइदिनु चिताको पुर्याइदिनु दिइकन परमेश्वर। तिम्रो दया सिकारीलाई पनि परमेश्वर रिझाउँदै लानु बुझाउँदै लानु परमेश्वर। हामी अजान्छौँ परमेश्वर सुजन भइकन लिनु परमेश्वर। तिमीले तन पक्वा लिइकन परमेश्वर से गर्नु क्षमा गर्नु हामी अजान्छौँ परमेश्वर महारानी बुढी बज्यू परमेश्वर। तिम्रो दया सिखारीलाई परमेश्वर बुझाउँदै लानु परमेश्वर रक्षा क्षमा गर्नु है परमेश्वर। हामी अजन भए सुजन भइकन लिनु परमेश्वर रक्षा क्षमा गर्नु परमेश्वर। जुठो पुरो राह उठाउँदै लान्छौँ परमेश्वर।
भाउजू एकछिन पानी रोकिन्थ्यो कि हो
अब नि
एउटा
पऱ्यो काम
अलिकति त्यो
दाजु, यसलाई निकाल्नु पर्यो।
यसलाई त साह्रो साह्रो अब यसलाई साह्रो अब थाल सार्नु सिबे चाहिँ यतै राखौँ है। यो हेरिराख्नुहोस् है ल। अब
दाजु यसलाई चाहिँ अब यिनीहरूले कत्रो सल लगाइदियो फेरि।
लाखे लाख लाख सिकारीको यतै हुन्छ।
अब सित्तोमा जान्छ होला होइन दाजु? सित्तो फाल्नु चाहिँ बाँकी रह्यो।
सितो चाहिँ मैले छुट्याउँछु।
राम्रो बनाएको।
सितो फालौँ है करो अनि मात्रै जाने है।
त्यो टिप्नेले त उ पो गर्नुपर्छ त, यो के को यो के के गर्नुपर्छ भनेर त्यो सबैको चाहिने रहेछ होइन दाजु?
तपाईँहरूले सोधे हुन्छ, तपाईँहरूले सोधे हुनुहुन्छ नि, हुन्छ।
चाहिन्छ।
अलि नजिकमा ल्याएर गर्छ यो के के लाउनुहुन्छ सबै हेर्नु।
यो महारानीको भयो होइन, यो महारानीको भयो।
हजुर
अब ए सिखारीको, अब
यो सिखारीको दाजु त्यसरी त्यो जुन टप्परी राखेको थियो त्यहाँनिर महारानीको भयो। यो दाजुले चढाउनु भने त सिखारीको एकै ठाउँ
यो चाहिँ सिखारीको हो।
बनाउनु पर्दो रहेछ।
एकै ठाउँमा अब सित्तो फ्याँक्नुपर्छ नि त अनि अब
अब सित्तो फाल्नुपर्छ। सित्तो फाल्दाखेरि के के भन्नुपर्छ, सित्तो फालेपछि लगभग सिद्धिन्छ।
लगभग पनि सिद्धिजान्छ।
यता यहाँ होइन, यसरी पनि चलाउनु पर्दछ होइन।
पानीले पो बिताउने भयो। उ त्यहाँ उसलाई के अरे उँभोलाई ओढाइदिनु त छाता।
सबै
ल आम्मामा यस्तो त मान्छे छाता फिजाउ न उता उँभोलाई।
मलाई भन्दा पनि ठङ पारेर भन्नुभएको छ, ठङ पारेर भन्नुभएको छ।
हजुर दाजु।
म त सक्दिनँ भनेर न्याङ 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 गर्नुहुन्छ। अन्त भोलि चाहिन्छ तपाईँलाई ओ नाइ भन्नु सकिनँ, बोकेर लान्छु नि भन्नुहुन्छ, डोराएर लान्छु भन्नुहुन्छ, के भन्नुहुन्छ हुन्छ।
दाजु अब
सिकाइदिएपछि अब बिदा माग्नुपर्छ नि त हौ।
यो चाहिँ बिदा माग्ने होइन त?
बिदा माग्ने अब ल
ओछेको छर्किने दुईपट्टि यसो गर्ने, दायाँ बायाँ। जय जय परमेश्वर सिकारी राजा सिकारी रानी परमेश्वर महारानी बुढी बज्यै परमेश्वर तिम्रो जुठो पुरो रा उठाउँदा लग्यो परमेश्वर, जुठो पुरो रा उठाउँदाखेरि परमेश्वर तिम्रो कष्ट नदिनु परमेश्वर। अब भनेको परमेश्वर हामी बिदा माग्नु थाल्यौँ परमेश्वर। अब यिनीहरू चाहिँ लाने, अब यता सुँगुर खोर पर्छ, यता जाउँ है।
लाने दाजु। पर्तिर दाजु।
ए
हजुर यहाँ सामान दाजु
पर आउनु त, यसो गरेर छर्किने ल। अब स्याहार सिकारीहरूलाई चढाउँ फ्याँक्नु त
कतिचोटि दाजु?
एकचोटि फाल्न ल है भन्ने न।
एकचोटि। ल है
ल है परमेश्वर के तिमी स्याहार राजा स्याहार रानी सिकारी राजा सिकारी रानी परमेश्वर तिमी भनेको काटी मरेकी लडी मरेकी झुन्डी मरेकी बगी मरेकी परमेश्वर यो महारानीको सेवा गरेको परमेश्वर तिमीलाई पान पोको चढाएको छ परमेश्वर। तिमी डढी मरेकी सेसन्तरहरू देसान मोसान सेसन्तर आशीर्वाद दिनु, तिमीले रक्षा गर्नु क्षमा गर्नु परमेश्वर।
सबै आफ्नो बाटो जानु।
ह्याके ताके पिताइदिनु परमेश्वर। तिमीले धन धान दिनु, श्री सम्पत्ति दिनु, आशीर्वाद दिनु परमेश्वर, रक्षा क्षमा गर्नु परमेश्वर। हामी साप देऊ, बिरालो देऊ, बाँदर देऊ, चिल देऊ, के के देऊ छौ तिमीलाई बाँडिदिएको छ है परमेश्वर।
हजुर। ल है
क्षमा गर्नु परमेश्वर। सबै दुनै फालिदिनु न, बाँडी खाने बाँडी खानु, बाँडी नखाने खाने चित्त बुझाएर जानु है परमेश्वर।
सबै दाजु। ल है आफ्नो आफ्नो बाटो जान सेसन्तरहरू
सक्यो बाबा, अब
अब सकेन यति
यति नै हो
यति नै ल हिसाब गर्नु
यति
उठाउने।
अनि अरू बाँकी ओसारौँ होला।
यता
होइन म लान्छु यो।
ए तपाईँ लाने?
घरको धनी हो नि त म।
हुन्छ। यो धुप अक्षता पनि नानीले लोटा लैजाउँ।
थानहरू लडाउनु पर्छ कि बाबा?
हजुर पर्दैन, थान लडाउने होइन महारानीको,
थानहरू लडाइदिनु पर्छ कि यत्तिकै हो? ए लडाउनु भएन है?
लडाउनु हुँदैन महारानीको।
हुन्छ।
ओ थान लडाउनु के को हुन्छ भने बुढोको चाहिँ हुन्छ है,
ए त्यो ऊ पनि ले केटा, भाला मासतिर छ ठडियाको।
बुढोको चाहिँ थान लडाउनु हुन्छ भने अरू थान लडाउनु हुँदैन।
त्यही त, यो पनि एकदम चाहिने कुरा हो नि त होइन? भरे झुकेर लडाइयो भने त अनि बित्यो नि। त्यही त नि, यसको हो त्यो।
अप्ठ्यारो हुन्छ त्यहाँ पनि।
ल यो पनि एउटा अति आवश्यक कुरा सिकियो।
अब
हुन्छ ल,